नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
पतञ्जलि जग्गा काण्डमा माधव नेपाल विरुद्ध मुद्दा दायर भएसँगै नेपाली राजनीतिमा तरङ्ग, राजनीतिक प्रतिशोध साध्न खोजेको आरोप, नेताहरू छलफलमा व्यस्त। प्रतिनिधि सभा बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित, विपक्षी दलहरूको अवरोध जारी। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने अडान यथावत। राष्ट्रिय सभा बैठकमा बजेटमाथि छलफल, सत्ता पक्ष बचाउमा उत्रिँदा विपक्षीको आलोचना, बजेट कार्यान्वयन हुनेमा आशंका। इम्बोस नम्बर प्लेट प्रणाली लागू गर्न चुक्यो सरकार, झण्डै एक दशक बितिसक्दा समेत कार्यान्वयन नहुँदा चौतर्फी आलोचना। र नयाँ निर्णयले विश्वभर तहल्का मचाएका अमेरिकी राष्ट्रपति ट्रम्पको अर्को रणनीति, 12 देशका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध। ग्लोबल न्युज अब विस्तारमा। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पतञ्जलि योगपीठ तथा आयुर्वेद विद्यालयको नाममा दिएको जमिनमा अनियमितता गरेको आरोप लगाएको छ। अख्तियारले पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध 18 करोड 58 लाख बिगो माग दाबीसहित भ्रष्टाचार मुद्दा दायर गरेसँगै उनको सांसद पद समेत निलम्बनमा परेको छ। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 18 करोड 58 लाख 50 हजार बिगो माग दावी सहित भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले बुधबार विशेष अदालतमा पतञ्जलि जग्गा हिनामिना प्रकरणमा माधव कुमार नेपालसहित 93 जना उप सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपसहित मुद्दा दायर गरेको हो। पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपालले काभ्रेपलाञ्चोक जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनको लागि हदबन्दी भन्दा जग्गा खरिद गरेको, उक्त जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गर्दा तत्कालीन प्रधानमन्त्री माधव नेपालको संलग्नता रहेको दावीसहित अख्तियारले मुद्दा दायर गरेको छ।
हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दावी छ। यसमा जम्मा जग्गा खरिद भएको चाहिँ 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम त्यति बेलाको 18 करोड 58 लाख 50 हजार रहेको देखिन्छ आरोपपत्रमा र हदबन्दीभन्दा बढी बेचेको जग्गा 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ।
यता नेकपा एकीकृतका सांसद राजेन्द्र पाण्डेले सरकारले आफ्नो दलको अध्यक्षमाथि राजनीतिक प्रतिशोध साधेको आरोप लगाएका छन्। उनले नीतिगत निर्णयका आधारमा मुद्दा चल्ने अवस्था बने कोही पनि बाँकी नरहने समेत बताएका छन्।
हाम्रो दलको नेता पार्टी अध्यक्षको यसमा यो जग्गा खरिद बिक्रीकरणमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध भयो जस्तो मलाई लाग्दैन। मलाई त लाग्छ त्यो राजनीतिक प्रतिशोध नै हो, किनकि अख्तियारले एकचोटि कुरा उठाएर, तपाईँलाई थाहा छ हिजो पनि नेपाल सरकारसँग नीतिगत निर्णय गर्न पाउने अधिकार थियो। त्यही विधेयक अहिले राज्य व्यवस्था समितिमा थन्किएर बसिरहेछ।
यता भ्रष्टाचार मुद्दा दायर भएपछि माधव कुमार नेपालको सांसद पद निलम्बनमा परेको छ। नेपालमाथि मुद्दा दायर भएको विषय सभामुख समक्ष पुगिसकेको छ र सभामुखले त्यसको जानकारी संसदलाई समेत गराएका छन्। यता अध्यक्ष नेपालले भने आफू विरुद्ध एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिशोध राखेको आरोप समेत लगाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 र भ्रष्टाचार निवारण ऐन 2058मा सार्वजनिक पदमा भएको व्यक्ति विरुद्ध मुद्दा दर्ता भए स्वत निलम्बन हुने प्रावधान छ। त्यसै अनुसार अध्यक्ष नेपालको सांसद पद निलम्बनमा परेको हो। ग्लोबल टेलिभिजनका लागि राजु आचार्यको रिपोर्ट।
नेपाली कांग्रेसका सांसद चन्द्रकान्त भण्डारीले सत्ताको राप र तापमा नेताहरूले मुलुकलाई र जनतालाई घाटा हुने काम गर्न नहुने बताएका छन्। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले नीतिगत भए पनि वा नभए पनि कसैले पनि जनता र देशहित विपरीत काम गर्न नहुने बताएका हुन्। उनले मन्त्री परिषदको निर्णयमा जे पनि गर्न नपाइने बताउँदै जनता र देशहित विपरीत काम गर्नेहरू सबैलाई कारबाही गर्नुपर्ने धारणा राखे। नेपालका कुनै पनि नेताहरूले संवैधानिक निकायमा आफ्ना व्यक्ति खोज्ने काम गर्न नहुने उनको भनाइ छ।
पार्टीभन्दा माथिका अलिक गम्भीर मान्छेहरूलाई नियुक्ति गरौँ भनेर भन्यो। सत्ताको राप र तापमा, सत्ताको महत्त्व आकाङ्क्षामा यिनीहरूले मान्छे नै गरेनन्, होइन? नेपालका सबै संस्थाहरू कमजोर भए। तसर्थ कसले कसलाई थुन्यो भन्दा पनि अख्तियारले निर्णय गर्यो, कहिले न्यायालयले निर्णय गर्छ। त्यसकारण नेताहरूले के बुझ्न पर्यो भने सत्ताको राप र तापमा मुलुकलाई र जनतालाई घाटा हुने काम कसैले पनि गर्नुहुन्न भन्ने नेतृत्वले बुझ्न पर्यो।
यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भ्रष्टाचार गर्नेहरूलाई जनताले टुडी खेलमा उभ्याउनु पर्ने बताएका छन्। उनले सरकारमा गएर भ्रष्टाचार गर्ने र त्यसैले जनतालाई भोज खुवाएर पुनः चुनाव जित्ने र फेरि सरकारमा आएर भ्रष्टाचार गर्ने काम भइरहेको बताए। नेपालको सार्वजनिक ऋण 27 खर्ब पुगेको भन्दै नेपालीलाई ऋण बोकाएर घिउ भात खानेहरूलाई कानुनको दायरामा ल्याउनु पर्ने बताए।
पैसा जनतालाई सामान बाँडेर भोज खुवाएर चुनाव जित्ने अनि फेरि सरकारमा गएर भ्रष्टाचार गर्ने, विदेशीसँग र नेपालीसँगको सार्वजनिक ऋण 27 खर्ब पुग्यो र यसरी पैसा नेपालीलाई ऋण बोकाएर घिउ भात खाने को को हुन् सबैलाई अब टुडीखेलमा उभ्याउनै पर्छ।
सांसद सुवालले भ्रष्टाचारीलाई कुनै हालतमा छोड्न नहुने बताए। प्रतिनिधि सभाको बैठक शुक्रबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित विपक्षी दलहरूको भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै बैठकमा अवरोध गरेपछि स्थगित भएको हो। बिहिबारको संसद बैठक खुलाउन सभामुख सहित सत्तारूढ दलले गरेको पहल असफल बनेपछि संसद प्रभावित बनेको हो। एक रिपोर्ट।
विपक्षी दलहरूको अवरोधका कारण बिहिबारको संसद बैठक पनि अवरुद्ध भएको छ। बिहिबार दिउँसो 11 बजेका लागि बोलाइएको बैठक 5 बजे बसेको थियो। जुन बैठक पनि विपक्षी दलहरूले अवरोध गरेपछि शुक्रबार दिउँसोसम्मका लागि स्थगित भएको छ। भिजिट भिसाको आवरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने, उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग राख्दै प्रतिपक्षी दलहरूले निरन्तर संसद अवरोध गर्दै आएका छन्। यसअघि संसदको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले दिनभर जसो दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए, तर अवरोध हटाउन विपक्षी दलहरू तयार भएनन्। यसबीचमा कांग्रेस महामन्त्री गगन थापा सहितका नेताहरू समेत विपक्षी दलहरूसँग परामर्शमा थिए। कंग्रेस उपसभापति पूर्णबहादुर खड्का नेतृत्वको टोलीले रासोपा उपसभापति स्वर्णिम वाग्ले लगायतका नेताहरूसँग छलफल गरेको भए पनि निष्कर्षमा पुग्न सकेन। विपक्षी दलका नेताहरूले गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएको भए पनि अहिले भने छानबिन समिति गठनमा जोड दिइरहेका छन्।
हाम्रो दलको नेता पार्टी अध्यक्षको यसमा यो जग्गा खरिद बिक्रीकरणमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध भयो जस्तो मलाई लाग्दैन। मलाई त लाग्छ त्यो राजनीतिक प्रतिशोध नै हो, किनकि अख्तियारले एकचोटि कुरा उठाएर, तपाईँलाई थाहा छ हिजो पनि नेपाल सरकारसँग नीतिगत निर्णय गर्न पाउने अधिकार थियो। त्यही विधेयक अहिले राज्य व्यवस्था समितिमा थन्किएर बसिरहेछ।
संसद खोल्न अनेक उपाय लगाइरहेका सत्तारूढ दलका नेताहरूमाथि अहिले भने तर्साएर शासन गर्न खोजेको आरोप समेत लाग्न थालेको छ। विपक्षमा रहेका दलका नेताहरूले सत्तारूढ दलहरू तर्साउने रणनीतिमा पुगेको आशंका समेत गरेका छन्। यता कांग्रेस सभापति शेरबहादुर देउबाले भने संसदको अवरोध कायम रहनु पर्ने कुनै कारण नरहेकाले खुल्ने दावी गरेका छन्। गृहमन्त्री रमेश लेखकले राजीनामा नदिने तर पनि संसदको अवरोध हट्ने देउबाको दावी छ।
एमाले पार्टीको गठबन्धन तपाईँलाई थाहा भएको छ, यो राम्रो चलिरहेको छ। अब बजेट त अब बजेट कोही खुसी हुँदैन, त्यो आलोचना भइरहन्छ। के हो कति कुरा पनि असहमत होला, तर भए पनि आखिर बजिरहेको छ। पछि अरू त खुल्नुपर्ने हो, साथीहरूले उताका साथीले गरेका छन्, त्यो खुल्नुपर्ने हो। के राजीनामा दिने भने हामीले यस्तो यहाँको चाहिँ थाहा छ कि यो कसरी बन्छ भन्ने कुरा। देशमा कङ्ग्रेस सरकार हामी चाहौँला कङ्ग्रेस सरकार तर गर्ने के?
तर विपक्षमा रहेका दलहरू भने गृहमन्त्री रमेश लेखकको राजीनामाबाट पछि हट्न अझै तयार भएका छैनन्। उनीहरूले गृहमन्त्री लेखकलाई संसदमा बोल्न दिन सक्ने संकेत त गरेका छन्, तर अर्को शर्त पनि सँगै अघि सारेका छन्। त्यो हो छानबिन समिति गठन गर्ने विषय। विपक्षमा रहेका दलहरूले गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्न सत्तारूढ दल तयार भए संसदको अवरोध खोल्न सकिने विकल्प बुधबारै अघि सारेका थिए। तर सरकार भने विपक्षीहरूलाई सके गलाएरै नभए पेलेरै भए पनि अघि बढ्ने तयारीमा देखिएको छ।
अब पालो ग्लोबल भोइसको। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै विपक्षी दलहरूले विगत केही दिनदेखि निरन्तर रूपमा संसद बैठकमा अवरोध गरिरहेका छन्। लगातार 3 दिन बस्दै नबस्दै स्थगित हुँदै आएको प्रतिनिधि सभा बैठक आज भने सुरु भएको थियो। सुरु भए लगतै विपक्षी दलहरूले फेरि विरोध गरेपछि आजको बैठक पनि विषयवस्तुमा प्रवेशै नगरी भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। संसद सुरु हुनु अघि सभामुख देवराज घिमिरेले विपक्षी दलहरूसँग र नेपाली कंग्रेसले रासोपासँग छलफल गरेको थियो, तर उनीहरूले आफ्नो अडा नछाडेपछि आज पनि सहमति जुट्न सकेन। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, निरन्तर रूपमा भइरहेको संसद अवरोध कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब यो अवरोधको कुरो त जाने अब यस्तै छ हजुर। अब हामीले चाल पाउँदा यस्तो थिएन। अब अहिलेको व्यवस्था राम्रो गणतन्त्र ल्याउने भनेर भन्दा अब कस्तो नै हुन्छ भन्ने यो सबै मिलेर ल्याइयो। अब ल्याएको चाल पाइयो।
मलाई ठिक लागेन यो संसद अवरोध भएको पनि ठिक लागेन, रविलाई त्यस्तो गरे पनि ठिक लागेन, त्यो रमेश लेखकलाई चाहिँ जे गरे पनि मन लाग्दै छोडे पनि ठिक लागेन। ल मैले भन्ने यो हो।
यो अहिले वर्तमान जुन यो स्थितिमा जो यो भ्रष्टाचारले जो चरम सीमा नागेको अवस्थामा जुन यो भइरहेको छ, यसलाई ट्र्याकमा ल्याउनको लागि यी गलत काम गर्नेहरूलाई नसिहत दिनुपर्छ, कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने मेरो भनाइ।
यो अवरुद्ध भएको पनि ठिकै जस्तो लाग्छ, किनभने अब गृहमन्त्री जस्तो भएर देशमा अब यस्तो गर्नु नहुने थियो। यो सत्य साँचो त अब भन्नु नगर्नु सक्नु पर्यो, त्यही भन्छु म।
यो संसद अवरोध हुनुको कारण जो भिजिट भिसामा चाहिँ लेखकले पठाइरहेछ नि, त्यो उसले चाहिँ जब जब राजीनामा दिन्छ त्यो तबसम्म अनि भ्रष्टाचार खोलिन्छ अनि बल्ल संसद चलेको राम्रो हुन्छ। होइन भने यो उसलाई चाहिँ कारवाही नगर्ने, प्रधानमन्त्री आफै छिपाएर राखिदिने, प्रधानमन्त्रीको कारणले गर्दाखेरि यो रोकिएको हो। तर प्रधानमन्त्री आफै भ्रष्टाचारी छ, आफै चाहिँ बेकुफ छ, अनि उसलाई राजीनामा दिनै लाउँदैन।
राष्ट्रिय सभाको आजको बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल भएको छ।
बैठकमा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले बजेटमा सबल र दुर्बल पक्ष दुवै भएको र समाजवादको आधार कृषि उत्पादन भएकाले सम्पूर्ण जमिन राष्ट्रियकरण हुनुपर्ने धारणा राखे।
बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली सहितको समाजवाद एउटा समाजवाद, सर्वहारा वर्गको अधिनायकत्व अन्तर्गत एउटा मात्रै राजनीतिक पार्टी हुने त्यो अर्को समाजवाद। रुसमा विकसित भएको समाजवाद मार्क्स एङ्गेल्सले भने बमोजिम नै विकसित भयो, तर उहाँहरूले गल्ती गर्नुभयो केही, जसले गर्दाखेरि रुसमा समाजवाद त विकास भयो, तर समाजवादको प्रतिद्वन्द्वी विपरीत तत्त्व पनि समाप्त भइदियो। समाजवाद मात्रै विकसित गर्दै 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 जाँदा त्यो अन्तिममा पुँजीवादमा परिणत भयो।
यस्तै सांसद सुमित्रा विशीले बजेटका धेरै राम्रा पक्ष भएको बताउँदै स्वास्थ्यमा लगानी वृद्धि, स्वास्थ्य बीमाका बारेमा सुधार भइरहेको बताइन्। उनले प्राकृतिक चिकित्साको क्षेत्र र राष्ट्रिय गौरवको आयोजनामा तुलनात्मक रूपमा राम्रो बजेट विनियोजन भएको बताइन्।
हामीले बुझिरहेका छौँ। त्यसकारणले यो नियमित प्रक्रिया र आगामी आर्थिक वर्षमा हामी के के गर्न सक्छौँ भनेर यसले साना खुद्रा योजनाहरू कटौती गरेर ठुला योजनाहरूलाई सम्पन्न गर्ने गरी जुन ढङ्गले यो बजेट आएको छ, यो मेरो हिजैदेखिको माग पनि हो। ठाउँ ठाउँ छर्नुभन्दा कुनै ठाउँमा सम्पन्न गरौँ र त्यहाँका मान्छेहरूले त उपभोग गर्न पाउँछन् भन्ने मेरो सोच थियो। त्यो अनुसार अहिलेको यो बजेटले मेरो पनि भावना मिसिएको छ। यस कारणले म यो बजेटलाई समर्थन पनि गर्न चाहन्छु। र।
यस्तै विष्णुबहादुर विश्वकर्माले बजेटमा दलितका लागि कार्यक्रम आए पनि दलितका हितमा नदेखिएको बताए। सांसद नारायण दत्त भट्टले बजेटको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिए भने उदयबहादुर बोहराले बजेट आफैमा सरकारको काम गर्ने प्रतिबद्धता भएकाले रोजगार केन्द्रित कार्यक्रम समावेश भएकाले शिथिल अर्थतन्त्र उकास्ने खालको भएको बताए। यस्तै सदस्य कृष्णप्रसाद अधिकारीले आर्थिक वृद्धि दरलाई जोड दिनुपर्ने र मुलुकको आर्थिक स्तर उकास्न 20 अर्ब राजस्व उठाउन सक्नुपर्नेमा जोड दिए।
उद्देश्य र आधारहरू भनिए अनुसार शब्द चयनमा यी राम्रा छन्। समग्रमा जसरी अर्थतन्त्र प्रणाली आजको चुनौतीमा विकास गर्नुपर्ने आवश्यकता हो, त्यो अनुसार बजेट प्रस्तुत गर्नुपर्ने थियो। संविधानले परिकल्पना गरेको आधारभूत विपन्न श्रमजीवी वर्ग समुदायको आर्थिक जीवन उठाउने गरी राष्ट्रिय अर्थतन्त्र सुधारको त्यस्तो कुनै नवीन योजना भने यो बजेटमा भेट्न सकिँदैन।
बैठकमा सांसद विष्णुदेवी पुडासैनीले समाजवादको दिशामा अघि बढ्ने, नेपालको जल्दो बल्दो समस्या समाधान गर्ने खालको बजेट भएको र शिक्षित युवालाई स्वरोजगार बनाउने कार्यक्रम भएकोमा प्रशंसा गरिन्। संघीय निजामती सेवा सम्बन्धी विधेयकका कतिपय प्रावधानहरूप्रति आपत्ति जनाउँदै आन्दोलन गरिरहेका निजामती कर्मचारी संगठनले जेठ 25 गतेदेखि देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका छन्। संघीय निजामती सेवा सम्बन्धी विधेयकमा आपत्ति जनाउँदै निजामती कर्मचारीहरूले सिंहदरबार केन्द्रित धरना जारी राखेका छन्। नागरिक सेवा मैत्री एवं कर्मचारी मैत्री ऐन जारी गर्नुपर्ने भन्दै नेपाल निजामती कर्मचारी संगठनको अगुवाईमा कर्मचारीहरूले बिहिबार पाँचौं दिन पनि धरना कार्यक्रम जारी राखेका हुन्। कर्मचारीको वृत्ति विकास हुने खालको ऐन प्रस्ताव नगरिएको भन्दै कर्मचारीहरूले निरन्तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना दिँदै आएका छन्। नेपाल कर्मचारी निजामती कर्मचारी संगठनका वरिष्ठ उपाध्यक्ष प्रभास शाहले जेठ 25 गतेदेखि आन्दोलनको स्वरूप परिवर्तन गरेर देशभर आन्दोलन गर्ने चेतावनी दिएका छन्। सिंहदरबारबाटै देश चलाइरहेको सरकारले सिंहदरबारभित्र राखेका मागहरू नसुनेको आरोप लगाए।
हुन्छ। भोलिसम्म हाम्रो यही धरना कार्यक्रमको निरन्तरता हो र पर्सि निपर्सीबाट 25 गतेबाट हामी फरक नयाँ कार्यक्रम देशव्यापी रूपमा ल्याउने चाहिँ अहिले हामीले अस्ति प्रेस विज्ञप्ति मार्फत सबैलाई जानकारी गराएका छौँ। र हामी सिंहदरबारभित्र आन्दोलन गरिरहँदा र यही सिंहदरबारभित्रबाट देश चलाइरहँदा हाम्रा कुरा नसुन्ने, हामीले सुनाउन नसकेका हो कि सुन्न नचाहेको, यो कुरामा हामी कन्फ्युज भएको छौँ। त्यही भएर हामीले अब आइतबारदेखि नयाँ कार्यक्रमहरू, आन्दोलनका नयाँ कार्यक्रमहरू ल्याउँछौँ।
निजामती कर्मचारीको हक अधिकार सुनिश्चित गर्नुपर्ने माग राख्दै कर्मचारीका ट्रेड युनियनहरूले आन्दोलनका कार्यक्रमहरू गर्दै आएका छन्।
नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनले तीनवटै तहमा कार्यरत कर्मचारीलाई निजामती कर्मचारीको परिभाषामा समावेश गर्न माग गरेको छ। संगठनको केन्द्रीय कार्य समितिको दोस्रो बैठकले गरेको निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा संगठनले तीन तहको कर्मचारीलाई निजामती कर्मचारीको परिभाषामा समावेश गर्नुपर्ने माग गरेको हो। संगठनको अघि सारेका मागहरू पूरा नभए चरणबद्ध आन्दोलन अगाडि बढाउने समेत बैठकले निर्णय गरेको छ। पत्रकार सम्मेलनमा संगठनकी अध्यक्ष भवानी नेउपानेले आफूहरूले नासुहरूको माग पूरा गर्नका लागि मात्र आन्दोलित नभएको स्पष्ट पार्दै विगतमा अघि सारेका मागहरू सम्बोधन हुनुपर्नेमा जोड दिइन्।
कर्मचारी संगठन कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको आवाज उठाउने संगठन हो। किनभने हामीले यो ट्रेड युनियन राइट प्राप्त गर्दा हामीलाई उपसचिवसम्म दिने गरी चाहिँ सङ्कल्प प्रस्ताव पारित भएको थियो। तर कालान्तरमा पछाडि त्यस्तो निर्णय गर्दै गर्दा हामीले कार्यालय प्रमुखको बाहेक अवस्थामा हामी शाखा अधिकृतसम्मलाई यो ट्रेड युनियन अधिकार सुनिश्चित गरेर अहिले हामी वैधानिक तरिकाले यो हाम्रो सङ्गठनहरू सञ्चालन गरेको यहाँहरूलाई विदितै छ।
कुनै पनि पदमा 5 वर्ष सेवा अवधि भएका कर्मचारीलाई एक तह र 10 वर्ष सोभन्दा बढी सेवा गरी योग्यता पुगेका कर्मचारीलाई एक श्रेणी बढुवा गर्नुपर्ने संगठनको माग छ। सरकारले संसदको यही अधिवेशनबाट संघीय निजामती सेवा विधेयक पारित गर्ने तयारी गरेको छ। गृहमन्त्री रमेश लेखकले इलाका प्रशासन कार्यालयबाट नागरिकता वितरण गर्न सरकारले प्रक्रिया अगाडि बढाएको जानकारी दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा गृहमन्त्री लेखकले हालसम्म जिल्ला प्रशासन कार्यालयबाट मात्रै नागरिकता दिने व्यवस्था भएकोमा अब इलाका प्रशासन कार्यालयबाट पनि वितरण गरिने जानकारी दिएका हुन्। नेपाल नागरिक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ताहरूसँग छलफलमा मन्त्री लेखकले नागरिकलाई हुने जटिलताको स्थिति अन्त्य गर्न सरकारले इलाका प्रशासनबाट पनि नागरिकता वितरण गर्ने तयारी गरेको जानकारी दिएका हुन्। सरकारले 77वटै जिल्ला प्रशासन कार्यालय मध्ये अधिकांशमा मेसिन नै राखेर टोकन पद्धति सुरु गरेको जानकारी दिँदै उनले मेसिन उपलब्ध हुन नसकेको केही जिल्ला प्रशासनमा पहिला पुगेको लिखित नाम टिपेरै भए पनि टोकन पद्धति दिने प्रचलन सुरु भएको बताए।
जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालय जिल्ला सदरमुकाममा हुन्छ। जिल्ला सदरमुकाम टाढा हुन्छ, आवत जावतमै चाहिँ त मानिसलाई झमेला हुन्छ, खर्चिलो हुन्छ, जटिलता हुन्छ। त्यसो भएको हुनाले नजिकको इलाका प्रशासन कार्यालयबाट पनि नागरिकता प्राप्त हुन सकोस् भनेर इलाका प्रशासन कार्यालयबाटै पनि नागरिकताको व्यवस्थापन गर्ने कुरा अगाडि बढाइएको छ।
गृहमन्त्री लेखकले बुबाले सहजता प्रदान नगरेसम्म सन्तानले नागरिकता पाउन नसक्ने स्थितिले धेरै जटिलता उत्पन्न गरेको भन्दै त्यसलाई सहज बनाउने गरी विधेयक ल्याइएको जानकारी दिए।
यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नागरिकता सम्बन्धी विधेयक सदनबाट छिटो पारित गर्ने तयारी भइरहेको बताएका छन्। आज बसेको समितिको बैठकमा समिति सभापति खतिवड़ाले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081लाई छिटो सदनबाट पारित गर्ने गरी अघि बढिरहेको बताएका हुन्। बैठकमा बिहिबार नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ताहरूसँग छलफल भएको छ। समितिका सदस्यहरूको चाहना नागरिकता सम्बन्धी विधेयक छिटो सदनमा लैजानुपर्ने रहेको उनको भनाइ छ।
सरकारले अर्को ल्याउनुपर्छ। ब्रिटिस आर्मीमा काम गर्ने र एनआरएनको बारेमा पनि एउटा धारणा आओस् भन्ने हाम्रो चाहना छ। गृह मन्त्रालयले यसमा पनि एउटा धारणा बनाएर आउला भन्ने विश्वास हामीले लिएका छौँ। हामी त्यसमा छलफल गर्छौँ।
सभापति खतिवड़ाले ब्रिटिस आर्मीमा काम गर्ने र एनआरएनए को बारेमा पनि सरकारले एउटा धारणा बनाउनु पर्ने बताए। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र पेरु, गणतन्त्र इरान र गणतन्त्र मालदिप्सका लागि गैरआवासीय राजदूत नियुक्त गरेका छन्। गणतन्त्र ब्राजिलका लागि नेपालका आवासीय राजदूत निर्मल राज काफ्लेलाई, गणतन्त्र पेरुका लागि कतार राज्यका लागि नेपालका आवासीय राजदूत रमेश चन्द्र पौडेललाई, गणतन्त्र इरानका लागि र श्रीलङ्काका लागि नेपालका आवासीय राजदूत पूर्णबहादुर नेपालीलाई गणतन्त्र मालदिप्सका लागि नेपालको गैरआवासीय राजदूत पदमा नियुक्त गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्रीपरिषदको सिफारिसमा नियुक्त गरिएको हो। नेकपा माओवादी केन्द्रको भारतीय संगठन वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलन सुरु भएको 3 दिन भइसक्यो, तर भावी नेतृत्व चयनका विषयमा सहमति नहुँदा सम्मेलनकै औचित्यमाथि प्रश्न उठ्न थालेको छ। सुरुमा लोकतान्त्रिक प्रणाली मार्फत नेतृत्व चयन गर्ने तयारी गरिएको भए पनि अहिले भने पार्टीले हस्तक्षेप गरेपछि चुनावी प्रक्रिया अन्यलमा परेको छ। एक रिपोर्ट।
जेठ 18 गतेदेखि काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा सुरु भएको माओवादी केन्द्रको भातृ संगठन वाइसिएल नेपालको सम्मेलन अन्यलमा परेको छ। अध्यक्ष पदका लागि पुष्प ओली, केएस सिंह कुँवर, नवराज एरी र गणेश शाहीले आफ्नो उम्मेदवारी दर्ता गराइसकेका छन्। तर बिहिबार बिहान बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले सहमतिबाट नै नेतृत्व चयन गर्न संगठनको नेतृत्वलाई जिम्मा दिने निर्णय गरेको छ। वाइसिएल पार्टी नेतृत्व निर्माण गर्ने एक महत्वपूर्ण सहायक संगठन भएकाले सहमतिबाट नै अध्यक्ष छनौट गर्न पार्टीले जोड दिएको माओवादीको दावी रहेको छ। सम्मेलन स्थलमा चुनावी प्रक्रिया सुरु भएका बेला सहमतिबाट नेतृत्व चयन गर्न निर्देशन दिएपछि सम्मेलनलाई अन्यलमा परेको छ। यता सहमतिबाट नेतृत्व टुङ्गो लगाउने पहल भइरहेकाले निर्वाचन कार्यतालिका समेत प्रभावित बनेको छ। निर्वाचन समितिले बिहान 10 बजे मतदाता नामावलीमाथि दावी विरोध दर्ता लगायतका तालिका तय गरेको थियो, तर सहमतिका नाममा प्रक्रिया नै अलमलमा समेत परेको छ। यता नेतृत्व चयन प्रक्रियालाई सहमतिको माध्यमबाट अगाडि बढाउन बिहिबार बिहान नै वाइसिएल पदाधिकारीको बैठक बसेको हो। बैठकले सम्भावित सहमतिका लागि वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटा, दीपशिखा र निवर्तमान अध्यक्ष सुबोध शेर्पालाई जिम्मा दिएको छ। दुवैले उम्मेद्वारहरूबीच सहमति गराउने प्रयास स्वरूप आन्तरिक छलफल र संवाद प्रक्रिया सुरु गरेका हुन्, तर सहमति जुट्ने सम्भावना भने कमजोर देखिएको छ। यसअघि माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको सम्मेलनमा समेत सहमतिको प्रयास भएको थियो, तर सहमतिको प्रयास असफल बनेपछि भएको चुनावमा उपमहासचिव जनार्दन शर्मा समूहका उम्मेद्वार विजयी भएका थिए। अहिले समेत चुनावी प्रक्रिया अवलम्बन गरिए परिणाम हेडक्वार्टर विपरीत आउन सक्ने आशंका कायमै रहेको छ। त्यसलाई ध्यानमा राखेर माओवादी केन्द्रले सहमतिको प्रस्ताव अघि सारेको हो। ग्लोबल टेलिभिजनका लागि स्मारिका बोहरा, काठमाडौँ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत आइतबार जारी गरेको निषेधाज्ञा विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। राजावादीहरूको आन्दोलनलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोटेश्वर, बल्खु र चाबहिलको सिफल चौर बाहेक अन्य अन्त प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरेको थियो। त्यसविरुद्ध राजावादीहरूको संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपाल भनेर चिनिने भद्र प्रसाद नेपालले रिट दायर गर्न खोजेका थिए, तर सो रिट दर्ता गर्न सर्वोच्च प्रशासनले अस्वीकार गरेको हो। नेपालले रिट दरपीठ विरुद्ध निवेदन लिएर पुनः सर्वोच्च अदालत जाने बताएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत आइतबार सूचना जारी गर्दै काठमाडौँका कोटेश्वर, बल्खु र सिफल चौर बाहेक कतै पनि 5 जना भन्दा बढी भेला हुन नपाउने गरी निषेधाज्ञा जारी गरेको थियो। राजसंस्था पुनर्स्थापनाको मागसहित जारी राजावादी आन्दोलनलाई रोक्न सरकारको निर्देशनमा जिल्ला प्रशासन कार्यालयले सो निर्णय लिएपछि लगभग सिंगै काठमाडौँ निषेधित क्षेत्र बनेको छ। यसप्रति राजावादीहरूले आपत्ति जनाइरहेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले सर्वोच्चले रिट लिन अस्वीकार गरेको प्रति असन्तुष्टि जनाएका छन्।
नेपाल सरकारले इम्बोस्ड नम्बर प्लेट प्रणाली लागू गरी नेपालमा सवारी साधन व्यवस्थापनको आधुनिकीकरणतर्फको प्रयास थालनी गरेको झण्डै एक दशक बितिसक्यो। यो प्रणालीले केवल सवारीको पहिचानका लागि नम्बर प्लेट प्रदान गर्ने मात्र नभई समग्र सार्वजनिक सुरक्षा, ट्राफिक व्यवस्थापन, चोरी नियन्त्रण गर्ने लक्ष्य लिएको थियो। तर सरकार यसको कार्यान्वयनको बाटोमा भने चुकेको छ। एक रिपोर्ट।
परम्परागत नम्बर प्लेटहरू सजिलै नक्कल गर्न सकिने र सजिलै साट्न सकिने भएकाले सुरक्षा दृष्टिले कमजोर मानिन्थे। तर इम्बोस्ड नम्बर प्लेट विशेष एल्युमिनियमबाट बनेको, उच्च तापक्रममा छापिएको र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण गरिने प्रणाली रहेको, जसमा क्यूआर कोड, होलोग्राम, लेजर अङ्कन र डिजिटल डेटाबेससँग प्रत्यक्ष सम्बन्ध राख्ने प्रविधिहरू समावेश हुने भएकाले नेपालमा इम्बोस्ड नम्बर प्लेट प्रणाली लागू गर्ने प्रक्रिया विगत एक दशक भन्दा बढी लामो समयदेखि सुरु गरिएको हो। यसको अवधारणा सन् 2010 को आसपास सुरु भएको भए पनि प्रविधिको अभाव, राजनैतिक अस्थिरता र स्पष्ट कानूनी रूपरेखाको कमीका कारण तत्कालीन सरकारले यो परियोजना अघि बढाउन सकेन। 2016मा भारत सरकारको सहयोगमा नेपालमा पहिलो पटक सीमित सवारी साधनहरूमा इम्बोस प्लेट जडान गरिएको थियो। त्यसपछि यातायात व्यवस्था विभाग अन्तर्गत गठन गरिएको उच्चस्तरीय प्रविधि समितिले सवारी साधनको व्यवस्थापनमा यो प्रणाली अनिवार्य बनाउने सिफारिस गरेको थियो। यसै प्रणाली अन्तर्गत प्रत्येक सवारीको क्यूआर कोड सरकारी सर्भरमा सुरक्षित डिजिटल विवरणसँग जडित गराउने प्रणाली समेत कायम रहेको छ। प्रणाली पूर्ण रूपमा लागू भए सवारीको वास्तविक पहिचान लुकाउने सम्भावना अत्यन्त न्यून हुने विश्वास सरकारले लिएको छ।
तत्कालीन समयमा सवारी साधन 25 लाखको हाराहारीमा भएकोले चाहिँ 25 लाख सवारी साधनको लागि 23 लाख सवारी साधन थियो र 25 लाख सवारी साधनको लागि चाहिँ डिजाइन गरेको प्रोजेक्ट हो। त्यो अर्थमा चाहिँ त्यो 25 लाखै सवारी साधनमा जडान भइसकेपछि चाहिँ त्यो अरू इम्बोस नम्बर बाहेकका सवारी साधन रोडमा गुड्न पाउँदैन र त्यो भइसकेपछि ट्र्याक गर्न सजिलो हुन्छ। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि ठ्याक्कै अहिलेकै अवस्थामा चाहिँ टोटल्ली ट्र्याक गर्ने अवस्था छैन, तर त्यतातिर चाहिँ हामी जाँदैछौँ भन्न।
नेपालमा ट्राफिक व्यवस्थापनको हिसाबले पनि यो प्रणाली निकै उपयुक्त देखिएको छ। यद्यपि यो प्रणाली लागू गर्ने क्रममा धेरै अवरोधहरू देखिएका छन्। प्रारम्भिक चरणमा आवश्यक अत्याधुनिक मेसिन, दक्ष प्राविधिक जनशक्ति र वितरण प्रणालीको अभाव देखिएको हो। उपकरण खरिदमा भएको ढिलाइ, ठेक्का प्रक्रियामा उठेका विवादहरू, राजनैतिक हस्तक्षेप तथा समन्वयको अभावले गर्दा योजनाले गति लिन सकेको छैन। कतिपय अवस्थामा त क्यूआर कोड स्क्यान गर्दा विवरण नदेखिने, प्लेट समेत समयमा नपुग्ने वा अनलाइन प्रणाली सुस्त हुने समस्या पनि देखिएका छन्, जसले जनविश्वासमा ह्रास समेत ल्याएको छ। इम्बोस्ड नम्बर प्लेटका लागि दुई पाङ्ग्रे सवारीका लागि 2500 रुपैयाँ, तीन पाङ्ग्राका लागि 2900 रुपैयाँ, हल्का चार पाङ्ग्रे कार, जीप, भ्यान जस्ताका लागि 3200 रुपैयाँ तोकिएको छ। त्यस्तै भारी सवारी साधन, बस, ट्रक आदिका लागि 3600 रुपैयाँ शुल्क तोकिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।
संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटक पथ प्रदर्शकहरू नेपालको पर्यटन क्षेत्रको विकासको स्तम्भ भएको बताएका छन्। बिहिबार आयोजित नवौं राष्ट्रिय टुरिस्ट गाइड सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले पर्यटक पथ प्रदर्शकहरूले पर्यटकलाई मात्र नभएर देशकै पर्यटन क्षेत्रको बाटो देखाइरहेको बताएका हुन्। उनले देशभक्ति भावना र व्यावसायिकतालाई सुदृढ बनाएर निष्ठाका साथ यो क्षेत्रमा लाग्न आग्रह समेत गरे। मन्त्री पाण्डेले पर्यटक पथ प्रदर्शकहरूका तत्काल समाधान गर्नुपर्ने समस्या समाधान गर्ने र पछि समाधान गर्नुपर्ने मुद्दाहरू नीति कानूनबाट समाधान हुने विश्वास व्यक्त गरे।
न्युक्लियसमा छौँ। हामीले राम्रो भनिदिँदा दुनियाँले नेपाललाई राम्रो भन्छ, हामीले राम्रो नभनिदिँदा मात्रै होइन, हामीले राम्रो गर्दा नेपाल राम्रो भन्छ र मान्छे एकपटक आएको मान्छे पटक पटक आउँछ, एकपटक आएको मान्छेले अरूलाई पनि जान भन्छ। हामीले नराम्रो गरिदिँदा मान्छे फर्केर पनि आउँदैन। त्यसैले नेपालको पर्यटन क्षेत्रको विकासको न्युक्लियस ठाउँमा छौँ, हामी केन्द्रबिन्दुमा छौँ। हामीले नै गाइड केवल टुरिस्टहरूलाई गाइड गर्दैनौँ, नेपालको देशको चाहिँ पर्यटनको गाइड गर्छौँ।
पर्यटन मन्त्री पाण्डेले पर्यटक पथ प्रदर्शकहरूले राम्रो बोल्दा दुनियाँले राम्रो भन्ने र एकपटक आएको पर्यटक पटक पटक आउने बताए। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले सरकारले उत्पादन र खपतको सन्तुलन हुने गरी टेक एन्ड पे प्रणाली मार्फत विद्युत खरिद सम्झौता PPA गर्ने नीतिप्रति आपत्ति जनाएको छ। आगामी आर्थिक वर्षको बजेटमा सार्वजनिक टेक एन्ड पे PPA को प्रावधान विरुद्ध काठमाडौँमा आयोजित ऊर्जा उत्पादकहरूको भेलालाई सम्बोधन गर्दै अध्यक्ष कार्कीले आपत्ति जनाएका हुन्। सरकारको टेक एन्ड पे मोडलले निजी लगानीकर्ताहरूको हाइड्रो पावरबाट पन्छ्याउन खोजेको गुनासो समेत गरे। उनले सरकारले आगामी आर्थिक वर्षभित्र 4800 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको उल्लेख गर्दै उक्त विद्युत उत्पादन पनि निजी क्षेत्रले गर्नुपर्ने बताए। उनले सरकारले आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिए पनि विद्युत खरिद सम्झौता उत्पादन र खपतको सन्तुलनमा मात्र आधारित हुने नीतिले लगानीकर्तालाई निरुत्साहित बनाउने गरेको बताए।
राम्रो कुरा भन्नु पर्ला, 4800 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिएको छ आउने वर्षसम्म भनेर भनेको छ। मैले भने अहिले 3500-3600 मेगावाट उत्पादन भइसकेको छ, बाँकी उत्पादन पनि त हामीले गरिदिने त होला नि, सरकारले गरे त होइन, हाम्रै बिजुली हो। हाम्रा बिजुली हाम्रा पैसा नभएर अड्किएका छन्, सेवनमा गएर फाइल अड्किएको छ, त्यहाँबाट पैसा आउँदैन, तपाईँले भनेको आधी पनि बन्दैनन् भनेर मैले अर्थमन्त्रीज्यूको प्रोग्राममा भने।
अध्यक्ष कार्कीले निजी क्षेत्र विरोधी र ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई समाप्त पार्ने गरी आएको टेक एन्ड पेको प्रावधान तुरुन्तै संशोधन गरी पहिलादेखि नै विद्युत प्राधिकरणले गर्दै आएको टेक अर पेमा नै PPA गर्ने वातावरण निर्माण गर्न माग गरे।
अब इकोनोमिक न्युज। नेकपा एमालेका सांसद गोपाल भट्टराईले आगामी आर्थिक वर्षको बजेट सकारात्मक र कार्यान्वयन योग्य रहेको बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै सांसद भट्टराईले आगामी आर्थिक वर्षको बजेटलाई आम नागरिकले समेत सकारात्मक रूपमा लिएको बताए। बजेट छरिने काम नहुने, धेरै योजनाहरू समेट्न खोज्ने तर कार्यान्वयन नहुने विगतको समस्यालाई बजेटले हल गर्ने सांसद भट्टराईको भनाइ छ।
जनताले यो बजेटलाई सकारात्मक रूपमै लिएका छन्। यसलाई चाहिँ मैले नकारात्मक कोणबाट खासै जनस्तरबाट आएको मैले बुझेको छैन र यो बजेट कार्यान्वयनको निम्ति कार्यान्वयन हुने गरी आएको छ। अहिलेसम्मका बजेटहरू छरिने, काम नहुने, धेरै योजनाहरू समेट्न खोज्ने तर चाहिँ त्यो कार्यान्वयन नहुने अवस्था रह्यो।
यस्तै नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सुनका गहनामा लगाएको 2% विलासिता कर फिर्ता लिन माग गरेका छन्। रिजालले उच्च मूल्य वृद्धि र आर्थिक मन्दीका कारण सुस्ताएको सुन व्यवसाय विलासिताकरणका कारण थप सङ्कटमा पर्ने बताए। भारतमा सुन र हिराका गहना नेपाल भन्दा 5.7% सस्तो हुने हुँदा अवैध कारोबार बढ्ने खतरा रहेको उनको भनाइ छ।
सम्माननीय अध्यक्ष महोदय, उच्च मूल्य वृद्धि र आर्थिक मन्दीका कारण सुस्ताएको सुन व्यवसाय आर्थिक वर्ष 82-83 को बजेट वक्तव्य मार्फत लागू 2% विलासिता करका कारण थप सङ्कटमा पर्ने देखिन्छ। विलासिता करका कारण नेपालमा भन्दा भारतमा सुन हिराको गहनामा 7.5% सस्तो हुने हुँदा अवैध कारोबार बढ्न सक्ने र नेपाली गहना उद्योग धराशासँग जोडिएको भए पनि न्यून आय भएको नेपालीले नेपाली गहना प्रयोग गर्न नसक्ने परिस्थिति बनेको छ। नेपाली गहना धर्म, संस्कृति र रीतिरिवाज र पर्यटनको समेत महत्त्वपूर्ण हिस्सा भएका कारण पर्यटन क्षेत्रमा समेत असर पर्नेछ भने बेरोजगारी बढ्ने र राजस्व असुलीमा समेत असर पर्ने देखिन्छ। त्यसैले सुनको गहनामा लगाइएको विलासिता कर फिर्ता लिन, सुन व्यवसायीले माग गर्दै आएको व्यापार निर्देशिका तत्काल जारी गर्न, राष्ट्र ब्याङ्कको कार्यविधि अनुसार व्यवसायीलाई सानो परिणामको सुन उपलब्ध गराउन अध्यक्ष महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
सांसद रिजालले सरकारले सुन व्यवसायीले माग गर्दै आएको व्यापार निर्देशिका तत्काल जारी गर्न र राष्ट्र बैंकको कार्यविधि अनुसार व्यवसायीलाई सानो परिणामको सुन उपलब्ध गराउन समेत सरकारको ध्यानाकर्षण गराए। साताको अन्तिम कारोबार दिन आज सेयर बजार घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 5.99 अङ्कले घटेर 2640.96 बिन्दुमा झर्यो। जलविद्युत र लगानी बाहेक सबै उपसमूह घट्दा सबैभन्दा धेरै उत्पादन र प्रशोधन उपसमूह 1% भन्दा धेरैले घटेको छ। आज ओम मेगाश्रीको सेयर झण्डै 10%ले घटेको छ। समग्र बजार घटेको दिन आज रिभर फल्स पावर कम्पनीको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। अरू चारवटा कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 5 अर्ब 16 करोड रुपैयाँको कारोबार भएकोमा आज 7 अर्ब 97 करोड रुपैयाँ भन्दा धेरैको सेयर किनबेच भएको छ।
अब इन्टरनेसनल न्युज। संयुक्त राज्य अमेरिकाले 12 देशका नागरिकलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ आदेश जारी गर्दै 12 देशका नागरिकहरूलाई अमेरिका प्रवेशमा पूर्ण रूपमा प्रतिबन्ध लगाएका हुन्। यसअघि आफ्नो पहिलो कार्यकालमा उनले 7 मुस्लिम बहुल देशहरूमाथि यात्रा प्रतिबन्ध लगाएका थिए। अमेरिकाले अमेरिकी नागरिकहरूलाई खतरनाक विदेशी तत्त्वबाट जोगाउन आफ्नो वाचा पूरा गरेको बताएको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विदेशी नागरिकहरूलाई अमेरिका प्रवेश गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाएका छन्। राष्ट्रपति ट्रम्पले नयाँ आदेश जारी गर्दै 12 देशका नागरिकहरूलाई पूर्ण रूपमा अमेरिका प्रवेशमा प्रतिबन्ध लगाएका हुन्। यसको कार्यान्वयन भने आगामी सोमबारदेखि हुनेछ। राष्ट्रिय सुरक्षा खतरा देखाउँदै उनले 12 देशका मानिसहरूलाई अमेरिका यात्रामा प्रतिबन्ध लगाइदिएका हुन्। अमेरिकी राष्ट्रपति ट्रम्पले प्रतिबन्ध लगाएका देशहरूका सूचीमा कुनै सुधार भएमा हेरफेर गर्न सकिने र विश्वमा कतै खतरा उत्पन्न भए प्रतिबन्ध लाग्ने मुलुकको संख्या अझै थपिन सक्ने बताएका छन्। पूर्ण प्रतिबन्ध लगाइएका देशहरूमध्ये इरान सहित Afghanistan, Myanmar, Congo, Guinea, Haiti, Libya, Somalia, Sudan र यमन रहेका छन्। यसका साथै अन्य 7 देशहरूबाट अमेरिका आउने मानिसहरूमाथि आंशिक प्रतिबन्ध लगाउने घोषणा पनि ट्रम्पले गरेका छन्। उनले राष्ट्रिय सुरक्षाप्रति चिन्ता व्यक्त गर्दै यो निर्णय लिएको बताएका छन्। यस्तै आंशिक प्रतिबन्ध भएका देशहरू Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएला रहेका छन्। यी देशहरूबाट आउने मानिसहरूमाथि विशेष शर्तहरू र कडा अनुसन्धान लागू हुनेछ। यद्यपि राष्ट्रपति ट्रम्पले यस्तो नीति अपनाएको यो पहिलो पटक भने होइन। यसअघि राष्ट्रपति ट्रम्पले आफ्नो पहिलो कार्यकाल सन् 2017मा 7 मुस्लिम बाहुल्य देशहरूबाट यात्रा प्रतिबन्ध लगाइएका थिए। व्हाइट हाउसले पछि पहिलो सूचीमा फेरबदल गर्दै 2 गैर मुस्लिम मुलुकहरू उत्तर कोरिया र भेनेजुएला पनि थपेको थियो, जसलाई सन् 2018मा अमेरिकी सर्वोच्च अदालतले अनुमोदन गरेको थियो। ट्रम्पपछि राष्ट्रपति बनेका जो बाइडेनले सन् 2021मा हाम्रो राष्ट्रको आत्मसम्मानमा एक धब्बा भन्दै उक्त प्रतिबन्ध उल्टाइदिएका थिए। ट्रम्पको पछिल्लो आदेशले कानुनी चुनौती झेल्नुपर्ने ठानिएको छ। यसप्रति देशभित्र र बाहिर तीव्र प्रतिक्रियाहरू आउन सुरु भइसकेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले आफूले चालेको यो कदम संयुक्त राज्य अमेरिकाको हितका लागि भएको दावी गरेका छन्। कट्टरपन्थी इस्लामिक आतंकवादीहरूलाई अमेरिका आउनबाट रोक्नका लागि यात्रा प्रतिबन्ध लगाएको भनेका छन्। व्हाइट हाउसले अमेरिकामा प्रवेश पूर्ण रूपमा प्रतिबन्ध लगाएका 12 देशका नागरिकहरू स्क्रिनिङ र सुरक्षा जाँचमा असफल भएकाले उनीहरू अमेरिकाका लागि गम्भीर खतरा मानिएको उनको टिप्पणी रहेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
खाडीका 6वटा देशले घाम सिधै पर्ने ठाउँमा दिउँसोको समयमा काम गर्न प्रतिबन्ध लगाएको छ।
तापक्रम अत्याधिक बढेपछि साउदी अरब, संयुक्त अरब इमिरेट्स, UAE, Qatar, Kuwait, Oman र बहराइनले सिधा घाम लाग्ने ठाउँमा दिउँसोको समयमा काम गर्न प्रतिबन्ध लगाएका हुन्। काम गर्न नपाउने मिति र समय देश अनुसार फरक फरक तय भएको छ। गर्मी महिनामा खाडीमा औसत तापक्रम 40 डिग्री सेल्सियस र अधिकतम तापक्रम 55 डिग्री सेल्सियससम्म पुग्न थालेको छ। गएको आइतबार अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाच HRWले बढ्दो तापक्रम कम गर्नुपर्ने, श्रमिकहरूलाई यसबाट सुरक्षा प्रदान गर्न आग्रह गरेको थियो। अन्तर्राष्ट्रिय मानव अधिकार कर्मीहरूले खाडी देशले दिउँसो सिधा घाम पर्ने क्षेत्रमा काम गर्न नपाउने नीतिको प्रभावकारी कार्यान्वयन नभएको बताएका छन्। अत्याधिक गर्मीले श्रमिकको शरीरमा दाग लाग्ने, पेट दुख्ने, गर्मी थकान वा गर्मी स्ट्रोक निम्ताउने समस्या देखिएको HRWले जनाएको छ।
अब स्पोर्ट्स न्युज। नेपाली क्रिकेट प्रेमीहरूका लागि सपना जस्तै बनेको सुविधा सम्पन्न क्रिकेट रङ्गशाला किर्तिपुरमा धमाधम निर्माण हुँदैछ। निर्माणाधीन अवस्थामा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय रङ्गशाला सबै क्रिकेट प्रेमीहरूको लागि चासोको विषय पनि हो। देशकै पहिलो प्याराफिट तथा फ्लड लाइट जडित रङ्गशालाको ताजा अवस्था के छ, निर्माण कार्य कहाँसम्म पुग्यो, कहिलेसम्म सञ्चालनमा आउँछ त, हेरौँ एक रिपोर्ट।
दर्शकबिनहरू, आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छौँ र यहाँनिर चाहिँ निर्माणाधीन अवस्थामा रहेको यस रङ्गशालाको भौतिक प्रगति के कस्तो छ र कहिलेसम्म चाहिँ सम्पन्न होला र दर्शकहरूले चाहिँ आरामदायी तरिकाले जुन अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेलकुदहरू हुन्छन्, घरेलु क्रिकेट प्रतियोगिताहरू हुन्छन् र त्यसलाई चाहिँ आरामदायी तरिकाले चाहिँ राम्रोसँग बसेर कहिलेसम्म चाहिँ दर्शकहरूले हेर्न पाउँछौँ भन्ने कुराको जानकारी लिन कोसिस गर्नेछौँ।
हामी जोरदार रूपमा लागिरहेका छौँ, हजुरहरूले देख्नु भएको छ। अब अलिक पानीले बढी डिस्टर्ब गरिरहेको छ, र पनि अब करिब करिब हामी निर्धारित समय त हाम्रो एक मिनट थप भएको त मलाई थाहा छ होइन, त्यो पनि सिद्धियो अब होइन। र पनि अब असारसम्ममा चाहिँ हामी सक्छौँ भन्ने, असारको पहिलो हप्ता दोस्रो हप्तामा चाहिँ हामी कम्प्लिटली गर्छौँ भन्ने चाहिँ लागिपरेका छौँ।
हजुर, अब चाहिँ यो बर्खाको बेला छ होइन, पानी कुन बेला पर्ला त्यो टुङ्गो छैन।
हजुर,
त्यसरी चाहिँ अनि अगाडि नै जुन ठेक्का सम्झौता गरिएको थियो जहिलेसम्म सक्न भनेर, त्यसो चाहिँ किन सकिएन त्यो अवधिमा?
तपाईँहरूले रेगुलर आएर हेरिरहनु भएको छ होइन, अथवा देखिरहनु भएको छ, कसरी सकिन किन सकिन। वैशाख लागेपछि पानी पर्न लागेपछि पानी परे परेको छ, यो बाटोमा पानी परिसकेपछि गाडी घोडा गुड्दै गुड्दैन, सामानहरू सबै बाहिरबाट आउनुपर्छ। अनि त्यो हरेक कुराहरू समस्याहरू पनि देख्नु भएको त। यहाँनिर मानिसहरू कमी हामीमा छैन, काम गर्नलाई कुनै कुराहरू कमी गरेको छैन। कन्स्ट्रक्सनको काम सोचे जस्तो ठ्याक्कै हुँदो रहेछ होइन। अब हामी त्यस्तो अब हामी सक्ने पक्षमा हुन्छौँ। अब हाम्रो काम पनि धेरै छैन कि, अब ठ्याक्कै ढलान ठोसी सकिने हो कि।
हजुर,
अब करिब करिब ढलानको तयारीमा हामी सबैतिर भइसकेको छ होइन। त्यति हामी चाहिँ त्यस्तो टाइम लगाएर अब पहिला जस्तो जगदेखिको काम होइन नि त। अब त
अब यो अङ्कगणितको हिसाबले चाहिँ कति प्रतिशत काम चाहिँ यहाँनिर भौतिक प्रगति भएको छ यहाँहरूको?
त्यसको लागि चाहिँ अब खासै तपाईँको चाहिँ त्यही हो, 70-72% भयो होला, त्यति नै भयो होला।
भएको होला। भनेपछि यहाँहरूको अब आउँदो नेपाल प्रिमियर लिग लगायतका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू चाहिँ यहाँ बसेर दर्शकहरूले मजाले प्याराफिटमा बसेर हेर्न पाउनुहुन्छ।
मजाले मजाले सर, मजाले पाउनुहुन्छ।
यहाँ ती बाहेक प्याराफिट निर्माण बाहेक अन्य के के सुविधाहरू छन्, जस्तै फ्लड लाइट जडानहरू भए, डिजिटल बोर्डहरू, त्यस्ता के के छन् यहाँनिर? अब
अब फडलाइटहरू चाहिँ काम भइरहेको छ, उसो पनि फडलाइटको अब उनीहरू छुट्टै ठेक्का, उनीहरू छुट्टै काम भइरहेछ।
हजुर
हाम्रो यो अब चाहिँ हाम्रो भइरहेछ। यो सबै कामहरू प्रायः राम्रो अघि बढिरहेको छ हजुरको।
यहाँहरूले देख्न सक्नुहुन्छ कि यहाँनिर कामदारहरूले चाहिँ यस रङ्गशालाको निर्माणका लागि नियमित रूपमा काम गरिरहनु भएको छ। उहाँहरूले चाहिँ धेरै सङ्ख्यामा यहाँका ज्यालादारहरू अथवा कामदारहरूले चाहिँ ठुलो सङ्ख्यामा रहेका कामदारहरूले चाहिँ यहाँनिर यसरी काम सम्पन्न गरिरहँदाखेरि चाहिँ यहाँनिर सायद यसको भौतिक प्रगति लगभग लगभग चाहिँ 50देखि 60-70 प्रतिशतसम्म चाहिँ सम्पन्न भएको देखिन्छ। दर्शकबिनहरू, यस निर्माणाधीन अवस्थामा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारेमा थप जानकारीका लागि हामीसँग हुनुहुन्छ पवन बुढाथोकी, रङ्गशालाका इन्जिनियर। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
बारेमा थोरै जानकारी गराइदिनुहोस्।
यस रङ्गशालाको बारेमा दर्शकहरूलाई त सबैलाई थाहा नै होला होइन।
अब यस विषयमा अब लगभग हाम्रो कामहरू अब प्याराफिटहरूको ढलान कामहरू, राइजर राख्ने टेडहरूको कामहरू चाहिँ अब धमाधम ढलान भइराखेको छ। अब पानीले साथ दियो भने लगभग हामीले यतापट्टि यो इस्ट साइडपट्टिको ब्लकको चाहिँ आज ढलान हामीले काम सक्छौँ होला।
चाहिँ यो कति समयसम्म अब आउँदा दिनहरूमा चाहिँ होइन दर्शकहरूले कहिलेसम्म चाहिँ यहाँ बसेर चाहिँ हाम्रा घरेलु तथा अन्तर्राष्ट्रिय लिगहरू हेर्न पाउनुहुन्छ?
सायद यो अब असारको मसान्तसम्म चाहिँ हामीले कम्प्लिट गर्छौँ कि भन्ने टार्गेट छ, यदि पानीले साथ दियो खण्डमा चाहिँ।
हामी कहाँ त अब बर्खा पनि छ होइन, बर्खा लाग्न यसले त पूर्णता पाउन चाहिँ अलिकति बाधा पुर्याउने हो कि?
हल्का धेर थोर त बाधा त पुग्छ, अब पुगे पनि त्यसलाई मध्यनजर गर्दै कतिसम्म हामीले काम गर्न सक्छौँ त्यो अनुसार हामी चाहिँ अगाडि बढ्छौँ।
हजुर, अब यसको कति दर्शक क्षमता चाहिँ के कति होला या पूर्ण रूपमा बनिसकेपछि यसको दर्शक क्षमता के कस्तो होला?
यस्तो छ, अहिले पूर्ण रूपमा यो बनिसकेपछि हाम्रो 10,000 भन्ने हो होइन, 10,000 जनसङ्ख्या के अरे 10,000 हाम्रो दर्शकहरूलाई अटाउने गर्दैछौँ। यो पछिको अरू फेजहरूमा फेरि कन्टिन्यू होला।
भनेपछि यहाँनिर अब निर्माण चाहिँ यो लगभग लगभग अन्तिम चरणतिरै छ।
लगभग लगभग अन्तिम चरणतिरै छ।
यसको गणितीय हिसाबले हेर्दाखेरि चाहिँ कति प्रतिशत चाहिँ भौतिक प्रगति भएको छ अहिलेसम्म?
यसमा भौतिक प्रगति गणित हिसाबमा हेर्दाखेरि लगभग हामी 65 प्लस
65+ पर्सेन्टेजमा हामी छौँ अहिले।
छौँ। हजुर हजुर, यो मोटामोटी अन्दाज है।
भनेपछि मोटामोटी अन्दाजमा चाहिँ हामीसँग अहिले कति कामदारहरू हुनुहुन्छ यहाँनिर चाहिँ?
अहिले लगभग हामीसँग 300 प्लस छौँ, डे नाइट गरेर 200 300 प्लस छौँ, 380को हाराहारीमा छौँ हामी अहिले। उहाँहरू चाहिँ आइरहनुहुन्छ, सरकारी तर्फबाट पनि हाम्रो लगभग यहीँ क्याम्पहरू बनाएर यहीँ साइडमै बसिरहनु भएको छ सरकारी तर्फको निकायहरू, प्लस क्याम्पबाट पनि आइरहनुहुन्छ, लगभग हप्तामा भिजिट गरिरहनुहुन्छ, सबै त्यसको छ।
देशकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन चाहिँ प्याराफिट तथा फ्लोराइड जडान लगायतका विविध सुविधा सम्पन्न तरिकाले निर्माणाधीन अवस्थामा रहेको यस रङ्गशालाले चाहिँ चाँडै पूर्णता पाउने भन्ने प्राविधिक टोलीको पनि दाबी छ। त्यसै गरी निर्माण कम्पनीका प्रतिनिधिहरूले पनि त्यो कुरा दाबी गरिरहँदाखेरि चाहिँ यस रङ्गशालाले चाहिँ छिटै पूर्णता पाओस् र यस रङ्गशालामा हुने हरेक किसिमका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल र प्रतियोगिताहरूले चाहिँ हेर्न दर्शकहरूले चाहिँ आरामदायी तरिकाले हेर्न पाउन् भन्ने सबैको अपेक्षा रहेको छ र त्यही अनुसार चाहिँ काम पनि तीव्र रूपमा अगाडि बढेको यहाँनिर काम गर्ने र यहाँनिर चाहिँ खटिरहनुभएका इन्जिनियर तथा निर्माण कम्पनीका व्यक्तिहरूको भनाइरहेको छ। र यस रङ्गशालाले चाहिँ छिटै दर्शकहरूको माझमा चाहिँ यहाँनिर दर्शकहरूले चाहिँ क्रिकेट प्रेमीहरूले चाहिँ हुटिङ गरेको, चियरअप गरिरहेको र दर्शक खेलाडीहरूलाई चाहिँ समर्थनको आवाज गुन्जिरहेको सुन्न पाउने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
इन्डियन प्रिमियर लिग आइपिएलको यस वर्षको सिजनमा पहिलो पटक रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले उपाधि जित्यो। 18 वर्षपछि जित आफ्नो पोल्टामा पारेको खुसियाली मनाउन बेंगलुरुको चिन्नास्वामी रङ्गशाला बाहिर लाखौंको संख्यामा समर्थक ओहिरिएका थिए। समर्थकहरू नियन्त्रण बाहिर भएपछि 10 जना भन्दा धेरैले ज्यान गुमाएका छन्। एक रिपोर्ट। विश्वचर्चित franchise league Indian Premier League सुरु भएको 18 वर्ष भएको छ। आइपिएल क्रिकेट सुरु भएको 18 वर्षपछि पहिलो पटक रोयल च्यालेन्जर बेंगलुरु आरसीबीले उपाधि हात पार्यो। मंगलबार राति भएको फाइनल खेलमा आरसीबीले पन्जाब किङ्समाथि 6 रनको रोमाञ्चक जित निकालेको थियो। लामो समयको प्रतीक्षापछिको यो जितमा बेंगलुरुभरि नै खुसियाली छाएको थियो। बेंगलुरुको जितमा विजय उत्सव मनाउन जुन 4 मा चिन्नास्वामी रङ्गशाला बाहिर लाखौंको संख्यामा समर्थक जम्मा भएका थिए। अत्याधिक भीडभाड र साँघुरो बाटोका कारण भागदौड हुँदा यो रिपोर्ट तयार पार्दासम्म 11 जनाले ज्यान गुमाइसकेका छन्। मृत्यु हुनेको संख्या बढ्न सक्ने भारतीय संचार माध्यमहरूले पुष्टि गरेका छन्। यसैबीचमा भागदौडका कारण 50 भन्दा बढी घाइते भएका छन्। रङ्गशालाका मुख्य ढोकाहरू नखुलेका कारण धेरै मानिसहरूले सानो ढोकाबाट भित्र पस्ने प्रयास गर्दा भागदौड मचिएको प्रहरीको भनाइ छ। अत्याधिक समर्थकहरू जम्मा भएका कारण सुरक्षाकर्मीहरूले समेत नियन्त्रण लिन नसकेपछि यो घटना भएको भारतीय संचार माध्यममा उल्लेख छ। बेंगलुरुको टोलीलाई सम्मान गर्नका लागि बेंगलुरु विधानसभा भवनमा कार्यक्रमको आयोजना गरिएको थियो। लामो समयपछि ट्रफी चुम्न पाउँदाको खुसी एकतर्फ छ भने भागदौडका कारण समर्थकहरूले ज्यान गुमाउनु परेको पीडा अर्कोतर्फ परेको छ। विजय उत्सव मनाएको लामो समय नबित्दै यो घटना भएपछि आरसीबीका चर्चित क्रिकेटर विराट कोहली लगायतका क्रिकेटरहरूले सामाजिक सञ्जालमा घटनाप्रति दुःख व्यक्त गरेका छन्। यसैबीच कर्नाटकका उपमुख्यमन्त्री डीके शिवकुमारले सबैलाई आफ्नो सुरक्षाको ख्याल राख्न अपील गरेका छन्। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। पतञ्जलि जग्गा काण्डमा माधव नेपाल विरुद्ध मुद्दा दायर भएसँगै नेपाली राजनीतिमा तरङ्ग, राजनीतिक प्रतिशोध साध्न खोजिएको आरोप, नेताहरू छलफलमा व्यस्त। प्रतिनिधि सभा बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित। विपक्षी दलहरूको अवरोध जारी। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने अडान यथावत। राष्ट्रिय सभा बैठकमा बजेटमाथि छलफल, सत्ता पक्ष बचाउनमा उत्रिँदा विपक्षीको आलोचना, बजेट कार्यान्वयन हुनेमा आशंका। इम्बोस्ड नम्बर प्लेट प्रणाली लागू गर्न चुक्यो सरकार, झण्डै एक दशक बितिसक्दा समेत कार्यान्वयन नहुँदा चौतर्फी आलोचना। र नयाँ निर्णयले विश्वभर तहल्का मचाएका अमेरिकी राष्ट्रपति ट्रम्पको अर्को रणनीति, 12 देशका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध।
हस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।